हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले लोकतान्त्रिक संस्था र प्रक्रियाहरूले लोकतन्त्रलाई स्थिरता, गति र व्यापकता प्रदान गर्दछ भन्ने कुरा प्रमाणित गरेको बताउनु भएको छ। सेना दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले वीर सैनिक र उनीहरूका परिवारलाई शुभकामना व्यक्त गर्नुभयो। जयपुरमा आज 78औं सेना दिवसको अवसरमा एक भव्य परेडको आयोजना गरियो, जसमा भारतीय सेनाको वीरता, अनुशासन र आधुनिक सैन्य पराक्रमको प्रदर्शन गरियो। भारतले आफ्ना नागरिकहरूलाई ईरानको सुरक्षा स्थितिलाई ध्यानमा राख्दै त्यहाँको यात्रा नगर्न सल्लाह दिएको छ। र एलोन मस्कको च्याटबोट मोडेल ग्रोकले प्रयोगकर्ताहरूलाई वास्तविक व्यक्तिहरूको तस्वीरहरू आपत्तिजनक तरिकाले सम्पादन गर्नबाट रोक लगाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले लोकतान्त्रिक संस्था र प्रक्रियाहरूले लोकतन्त्रलाई स्थिरता, गति र व्यापकता प्रदान गर्दछ भन्ने कुरा प्रमाणित गरेको बताउनु भएको छ। आज नयाँ दिल्लीस्थित संविधान भवनमा राष्ट्रमण्डल देशका संसदका वक्ता र अध्यक्षहरूको सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारतले विविधतालाई लोकतन्त्रको शक्ति बनाएको छ। उहाँले भन्नुभयो, भारतमा लोकतन्त्र भनेको अन्तिम माइलसम्म सेवा पुर्याउनु हो। उहाँले भन्नुभयो, सरकारले कुनै पनि भेदभाव बिना प्रत्येक व्यक्तिको लागि जनकल्याणको भावनाका साथ काम गरिरहेको छ।
भारत में डेमोक्रेसी का अर्थ लास्ट माइल डिलीवरी है। हम एक लोक कल्याण की भावना से हर व्यक्ति के लिए बिना किसी भेदभाव के काम कर रहे हैं और इसी लोक कल्याण की भावना के कारण बीते कुछ वर्षों में भारत में 25 करोड़ लोग गरीबी से बाहर निकले हैं।
श्री मोदीले भन्नुभयो, पछिल्ला केही वर्षहरूमा देशका लगभग 25 करोड़ मानिसहरू गरिबीबाट बाहिर छन्। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारतमा जनता सर्वोपरि छन् र उनीहरूको आकांक्षालाई सर्वोच्च प्राथमिकता दिएको छ। प्रधानमन्त्रीले भारतमा राष्ट्रमण्डल देशका संसदका अध्यक्ष र पीठासीन अधिकारीहरूको सम्मेलन चौथो पटक आयोजना भइरहेको बताउनुभयो। प्रधानमन्त्रीले भारतले विश्वव्यापी मंचहरूमा दक्षिणी क्षेत्रका मुद्दाहरूलाई बलियो रूपमा उठाउँदै आएको पनि बताउनुभयो। श्री मोदीले G20 को अध्यक्षतामा पनि भारतले दक्षिणी क्षेत्रका प्राथमिकताहरूलाई विश्वव्यापी एजेण्डाको केन्द्रमा राखेको उल्लेख गर्नुभयो। यस अवसरमा लोकसभा अध्यक्ष ओम बिरलाले आर्टिफिसियल इन्टेलिजेन्स र सामाजिक सञ्जालले लोकतान्त्रिक संस्थाहरूको दक्षता र क्षमता बढ़ाएको बताउनुभयो। उहाँले भन्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्स र सामाजिक सञ्जालको दुरूपयोगले गलत सूचना, साइबर अपराध र सामाजिक विभाजन जस्ता गम्भीर चुनौतीहरू खड़ा गरेको छ। श्री बिरलाले भारतीय संसदको यात्राको 7 दशक भन्दा बढ़ी समयदेखि जनता केन्द्रित नीतिहरू र कल्याणकारी कानूनहरू लागू गरेर लोकतन्त्रलाई बलियो बनाएको बताउनुभयो।
हमारी संसद की 7 दशकों से अधिक यात्राएं हमने जन केंद्रित नीतियों और कल्याणकारी कानून के निर्माण से लोकतंत्र को सशक्त किया है। हमने कई अनावश्यक कानूनों को हटाया है, नए कल्याणकारी कानून बनाए, जनता की अपेक्षाओं के अनुसार नीतियां बनाई है। इसका परिणाम है कि आज हम विकसित और आत्मनिर्भर राष्ट्र के निर्माण के लक्ष्य की ओर मजबूती से बढ़ रहे हैं।
सेना दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले वीर सैनिक र उनीहरूका परिवारलाई शुभकामना व्यक्त गर्नुभयो। राष्ट्रपति मुर्मूले सामाजिक सञ्जाल पोस्टमा भारतीय सेना राष्ट्रको एकता, सम्प्रभुता र अखण्डताको रक्षा गर्ने दृढ़ संकल्पित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय सैनिकहरूले देशको सिमानाको रक्षा गर्छन् र विपत्ति र मानवीय संकटको समयमा महत्वपूर्ण सहयोग प्रदान गर्छन्। राष्ट्रपतिले भन्नुभयो, राष्ट्र सर्वोपरिको उनीहरूको अटल भावनाले प्रत्येक भारतीयलाई प्रेरणा दिन्छ।
सेना दिवसको अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतीय सेनाका बहादुर अधिकारी, सैनिक र सेनाका पूर्व अधिकारीहरूलाई श्रद्धांजलि अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री राधाकृष्णनले राष्ट्रको रक्षामा सैनिकहरूको अटल साहस, अनुशासन र सर्वोच्च बलिदानले प्रत्येक नागरिकलाई प्रेरणा मिल्ने बताउनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, राष्ट्रले उनीहरूको निस्वार्थ सेवा र देशको एकता र अखण्डताप्रतिको उनीहरूको अटल प्रतिबद्धताको सम्मान गर्दछ। प्रधानमन्त्री मोदीले भन्नुभयो, राष्ट्रले भारतीय सेनाको साहस र दृढ़ प्रतिबद्धतालाई सलाम गर्दछ। उहाँले सैनिकहरूलाई निस्वार्थ सेवाको प्रतीकको रूपमा वर्णन गर्दै भन्नुभयो, उनीहरूले चुनौतीपूर्ण परिस्थितिमा पनि राष्ट्रको रक्षा गर्छन्। प्रधानमन्त्रीले भन्नुभयो, कर्तव्यप्रतिको उनीहरूको समर्पणले देशभर विश्वास र कृतज्ञताको भावनालाई प्रेरित गर्दछ। उहाँले कर्तव्यको रेखामा आफ्नो जीवन बलिदान गर्ने सैनिकहरूलाई पनि स्मरण गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले सेना दिवसको अवसरमा भारतीय सेनाका बहादुर सैनिकहरू र उनीहरूका परिवारहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री सिंहले भन्नुभयो, देश सेनाको अदम्य साहस, सर्वोच्च बलिदान र देशको सम्प्रभुता र अखण्डताको रक्षा गर्ने अटल प्रतिबद्धतालाई सलाम गर्दछ। उहाँले भन्नुभयो, सीमामा सतर्क र संकटको समयमा अडिग रहने भारतीय सेनाले आफ्नो व्यावसायिकता, अनुशासन र मानवीय सेवा मार्फत विश्वव्यापी सम्मान कमाएको छ। जयपुरमा आज 78औं सेना दिवसको अवसरमा एक भव्य परेडको आयोजना गरियो। जगतपुराको महल रोडमा आयोजित यस परेडमा भारतीय सेनाको वीरता, अनुशासन र आधुनिक सैन्य पराक्रमको प्रदर्शन गरिएको थियो। सेनाको प्रशिक्षित टुकड़ीले आफ्नो बहादुरीको प्रदर्शन गर्दै सलामी मंच अगाडि मार्च पास्ट गर्यो। कार्यक्रममा सेनाको आधुनिक युद्ध तयारीको प्रभावशाली प्रदर्शन गरिएको थियो। यसमा स्वदेशी मिसाइल सिस्टम, उन्नत ट्यांक, सैन्य वाहन, ड्रोन र एन्टी एयर तथा एन्टी ट्यांक हतियार प्रणालीहरू सामेल थियो। यस अवधि विभिन्न रेजिमेन्टका सैनिकहरूले आफ्नो विशिष्ट वर्दी, परम्परा र युद्ध कौशलको प्रदर्शन गरे। परेडमा नेपाल सेनाको ब्याण्डले पनि भाग लिएको थियो, जसले दुई देशबीचको लामो समयदेखिको मित्रता र रक्षा सहयोगलाई उजागर गर्यो। ब्रह्मोस मिसाइल प्रणाली, हेलिकप्टर आधारित हतियार प्लेटफर्म, रोबोटिक डग परेड समारोहको प्रमुख आकर्षण रहेको थियो। यस अवसरमा राजस्थानको कालबेलिया र गैर नृत्य लगायतका सांस्कृतिक प्रस्तुतिले कार्यक्रमको शोभा बढाएको थियो।
The parade showcased indigenous defense systems, including the BrahMos missile, Arjun tank, Dhruv artillery gun, advanced drones, robotic dogs, and the Bhairav Battalion's specialized capabilities. Soldiers from various regiments participated, displaying their distinct uniforms, traditions, and combat skills. The Nepal Army Band added a special dimension to the event, symbolizing the long-standing friendship and defense cooperation between the two nations. Folk art and cultural performances from Rajasthan and other states were also presented. Thousands of people witnessed the parade along the 3-kilometer route.
राज्यपाल हरिभाऊ बागडे, मुख्यमन्त्री भजनलाल शर्मा, राज्य मन्त्रीमण्डलका सदस्यहरू, सेनाका वरिष्ठ अधिकारीहरू र ठूलो संख्यामा मानिसहरूले परेडको अवलोकन गरे। सेना दिवस समारोहको एक भागको रूपमा आज साँझ एसएमएस स्टेडियममा एक शौर्य सन्ध्या आयोजना गरिनेछ, जसमा रक्षा मन्त्री राजनाथ सिंहको उपस्थिति रहनेछ भने आवागमन सुनिश्चित गर्न शहरमा अपराह्न 4 बजेदेखि राति 8 बजेसम्म विशेष ट्राफिक व्यवस्था गरिएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले राष्ट्रको सेवामा सर्वोच्च बलिदान दिने बहादुर सैनिकहरूका परिवारलाई सेना पदक प्रदान गर्नुभयो। जनरल उपेन्द्र द्विवेदीले भन्नुभयो, भारतीय सेनाले वर्तमान चुनौतीहरू साथै भविष्यको आवश्यकताहरू पूरा गर्न आफूलाई तयार गरिरहेको छ। उहाँले भन्नुभयो, यी आवश्यकताहरू पूरा गर्न धेरै नयाँ एकाईहरू गठन गरिएको छ र परेडमा उनीहरूको क्षमताहरू प्रदर्शन गरिएको थियो। सेना प्रमुखले आत्मनिर्भरता केवल लक्ष्य मात्र नभई रणनीतिक आवश्यकता हो भन्ने कुरामा जोड़ दिनुभयो।
मैं आम नागरिकों को आश्वासन दिलाना चाहता हूं कि भारतीय सेना तैयार है किसी प्रकार के आक्रमण के लिए। फ्यूचर वॉरफेयर यानी भविष्य में लड़ाई कैसी होगी, क्या हम उसके लिए तैयारी कर चुके हैं? जी हां, क्योंकि भविष्य की लड़ाई हर दिन बदलती रहेगी, इसलिए आज की तारीख पे जो हमें उचित लगा हमने उसकी तैयारी की और परेड में हमने उसे आपको दिखाया।
राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई स्मरण गराउनुभयो कि शिक्षा केवल आजीविकाको साधन होइन, तर समाज र राष्ट्र सेवाको सबै साधन हो। उहाँले भन्नुभयो, छात्र त्यस समाजको ऋणी हुन् जसले उसको शिक्षामा योगदान दिएको छ। उहाँले भन्नुभयो, विकासको मार्गमा पछाडिएका मानिसहरूको उत्थानको प्रयास गर्नु यो ऋणलाई चुकाउने एक तरिका हुन सक्छ। राष्ट्रपति अमृतसरमा गुरू नानक देव विश्वविद्यालयका 21औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नयाँ दिल्लीको भारत मण्डपममा स्टार्टअप इण्डिया पहलको एक दशकलाई दर्शाउने कार्यक्रममा सामेल हुनुहुनेछ। यस अवधि प्रधानमन्त्रीले भारतका भाइब्रेन्ट स्टार्टअप तन्त्रका सदस्यहरूसित विचार विमर्श गर्नुहुनेछ। चयनित स्टार्टअप प्रतिनिधिले आफ्नो उद्यमी यात्राको अनुभवहरूलाई साझा गर्नेछन्। स्टार्टअप इण्डिया नवाचार उद्यमशीलतालाई बढ़ावा दिन अनि निवेश आधारित विकासलाई सक्षम बनाउनका लागि एक परिवर्तनकारी राष्ट्रिय कार्यक्रमको रूपमा प्रधानमन्त्रीद्वारा 16 जनवरी 2016 को दिन यसको शुभारम्भ गरिएको थियो। यस पहलको उद्देश्य भारतलाई नोकरीको आकांक्षी बनिनुको सट्टा रोजगार सृजक बनाउनु रहेको छ। पहिलो दशकमा स्टार्टअप इण्डिया भारतको आर्थिक र नवाचार संरचनाको एक आधारको रूपमा उदित भएको छ। स्टार्टअप इण्डियाले विभिन्न क्षेत्रहरूका भौगोलिक परिवेशहरूलाई बढ़ाउनका लागि स्टार्टअप सम्बन्धी पर्यावरणलाई पनि बढ़ावा दिएको छ। ब्रिटेनले इरानमा विरोध प्रदर्शनकारीमाथि भएको हिंसक कारवाहीपछि बढ़दो तनाव र बिग्रन्दै गएको सुरक्षा स्थितिको कारण देखाउँदै तेहरानमा रहेको आफ्नो दूतावास अस्थायी रूपमा बन्द गरेको छ र सबै कूटनैतिक कर्मचारीहरूलाई फिर्ता बोलाएको छ। ब्रिटेनको विदेश कार्यालयले यो कदमको पुष्टि गर्दै तेहरानमा रहेको ब्रिटिश दूतावास अस्थायी रूपमा बन्द गरेको र अब अर्को स्थानबाट सञ्चालन हुने बताएको छ। यो निर्णय यस्तो समयमा आएको हो जब क्षेत्रीय अस्थिरता चरममा पुगेको छ र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सम्भावित सैन्य हमला गर्नबारे विचार गरिरहेका छन्। ब्रिटेनको यो घोषणा अमेरिकाले कतरको अल उदैद वायु अड्डाबाट आफ्ना केही कर्मचारीहरूलाई फिर्ता बोलाउने निर्णय गरेपछि आएको हो। भारतले आफ्ना नागरिकहरूलाई इरानको सुरक्षा स्थितिलाई ध्यानमा राख्दै त्यहाँको यात्रा नगर्न सल्लाह दिएको छ। विदेश मन्त्रालयले एक परामर्शमा भनेको छ, इरानमा भइरहेको घटनाक्रमलाई ध्यानमा राख्दै भारतीय नागरिकहरूलाई आगामी सूचना नभएसम्म इरानको यात्रा नगर्न कड़ा सल्लाह दिइन्छ। विदेश मन्त्रालयले इरानमा बसोबास गर्ने भारतीय नागरिकहरू र भारतीय मूलका व्यक्तिहरूलाई उचित सावधानी अपनाउन र विरोध प्रदर्शन भइरहेका क्षेत्रहरूमा यात्रा नगर्न आग्रह गरेको छ। विदेश मन्त्रालयले भनेको छ, इरानमा निवास भिजामा रहेका भारतीय नागरिकहरूलाई सल्लाह दिएको छ कि यदि उनीहरूले अघिबाटै पंजीकरण गराएका छैनन् भने भारतीय दूतावासमा पंजीकरण गराउन पर्नेछ। तेहरानस्थित भारतीय दूतावासको आपातकालीन सम्पर्क हेल्पलाइन यस प्रकारले छ: 989128109115, 989128109109, 989128109102 तथा 989932179359 रहेका छन्। दूतावासबाट इमेलको माध्यमले पनि सम्पर्क गर्न सकिनेछ। इमेलको ठेगाना रहेको छ cons.tehran@mea.gov.in। यसैबीच तेहरान भारतीय दूतावासले एक परामर्श जारी गर्दै इरानमा उत्पन्न स्थितिलाई ध्यानमा राख्दै देशमा रहेका भारतीय नागरिकहरूलाई वाणिज्यिक उडानहरू सहित उपलब्ध परिवहनका साधनहरू प्रयोग गरेर इरान छोड्न सल्लाह दिएको छ। दूतावासले उनीहरूलाई आफ्नो आव्रजन कागजातहरू अर्थात इमिग्रेशन डकुमेन्ट्स तयार राख्न पनि आग्रह गरेको छ।
सामाजिक सञ्जाल प्लेटफर्म एक्समा प्रयोगकर्ताहरूले अब आर्टिफिसियल इन्टेलिजेन्स एआई च्याटबोट च्याटबाट ग्रोक प्रयोग गरेर मानिसहरूका तस्वीरहरू आपत्तिजनक तरिकाले सम्पादन गर्न सक्ने छैनन्। अश्लील डिपफेकहरूको बारेमा विश्वव्यापी चिन्ताहरूको बीचमा एलोन मस्कको च्याटबाट मोडेल ग्रोकले प्रयोगकर्ताहरूलाई वास्तविक व्यक्तिहरूको तस्वीरहरू आपत्तिजनक तरिकाले सम्पादन गर्नबाट रोक लगाएको छ। यो प्रतिबन्ध सदस्यता लिएका र नियमित प्रयोगकर्ताहरू दुवैमा लागू हुनेछ। सामाजिक सञ्जाल प्लेटफर्म एक्सले छ, यस्ता तस्वीरहरू सिर्जना गर्ने प्रयास गर्ने प्रयोगकर्ताहरूलाई स्थानीय कानून अनुसार ब्लक गरिनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले लोकतान्त्रिक संस्था र प्रक्रियाहरूले लोकतन्त्रलाई स्थिरता, गति र व्यापकता प्रदान गर्दछ भन्ने कुरा प्रमाणित गरेको बताउनु भएको छ। सेना दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले वीर सैनिक र उनीहरूका परिवारलाई शुभकामना व्यक्त गर्नुभयो। जयपुरमा आज 78औं सेना दिवसको अवसरमा एक भव्य परेडको आयोजना गरियो, जसमा भारतीय सेनाको वीरता, अनुशासन र आधुनिक सैन्य पराक्रमको प्रदर्शन गरियो। भारतले आफ्ना नागरिकहरूलाई ईरानको सुरक्षा स्थितिलाई ध्यानमा राख्दै त्यहाँको यात्रा नगर्न सल्लाह दिएको छ र एलोन मस्कको च्याटबाट मोडेल ग्रोकले प्रयोगकर्ताहरूलाई वास्तविक व्यक्तिहरूको तस्वीरहरू आपत्तिजनक तरिकाले सम्पादन गर्नबाट रोक लगाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ हामी अपराह्न 3:15 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।